त। ओके। ल साथीहरू सबैलाई फेरि स्वागत गर्न चाहन्छु। ल साउन्ड एकपटक चेक गर्छु, साउन्ड आएको छ कि छैन, म अगाडि बढ्छु है। साउन्ड आएको छ भनेदेखि एकपटक साउन्ड तपाईँले चेक गरिदिनुहोस् त। सबैले साउन्ड आएन भन्नुभयो, खोइ साउन्ड भन्नुभयो। ओके, अब चाहिँ हेर्नु, अब चेक गर्नुहोस् ल। साउन्ड चेक गर्नुहोस् त, अब आएको छैन। ल सबैलाई स्वागत गरेँ। हामी पढाइ सेवाको पेजबाट तपाईँहरू सामु लाइभ भइरहेका छौँ। साथीहरूले पढाइ सेवामा जोइन गरेर निम्न माध्यमिक तहको प्राथमिक तहका कक्षा लिन सक्नुहुन्छ। प्राथमिक तहको कक्षा सञ्चालन भइरहेका छन्। लोवर सेकेन्ड्रीको त विज्ञापनै भइसकेको अवस्था छ। प्राथमिक तहको पनि आज भोलि है साथीहरू, आज भोलि अब गर्नु त वैशाख महिनामा गर्नुपर्ने हो। हाम्रो नेपालको आयोगको ताल यस्तै छ, शिक्षक सेवा आयोगको ताल यस्तै छ। जे होस् विज्ञापन हुन्छ, तपाईँ ढुक्क भएर बस्नुहोला, त आफ्नो तयारी राम्रो गर्नुहोला है। तयारी राम्रो गरे पछाडि विज्ञापन आज भए के भयो, भोलि भए के भयो, पर्सि भए के भयो, एक दिन न एक दिन विज्ञापन त आइ नै हाल्छ है। परीक्षा दिनु नै छ भने पछाडि विज्ञापन किन कुरेर बस्नु पर्यो? तपाईँहरू तयारी गर्दै गर्नुहोला। त्यसको लागि हामी तपाईँहरूको साथमा छौँ। तपाईँहरू चाहिँ सामुदायिक विद्यालयको, आजकल सरकारी भन्दैन है, सामुदायिक विद्यालयको शिक्षक बन्ने उत्कट चाहना, इच्छा भित्रैबाट तपाईँको चाहना छ भने त्यो चाहनामा हामी थप योगदान, थप बल गर्न सक्छौँ है। तयारी तपाईँको, मेहनत तपाईँको, हाम्रो केही सहयोगले तपाईँको चाहिँ जुन इच्छा, जुन चाहना, जुन सपना छ, सपना पुरा गर्न सक्नुहुन्छ साथीहरू भन्दै म आजको लागि एजुकेसन फिडब्याक डे 105 अगाडि बढाउन चाहन्छु। सम्पूर्ण साथीहरूले बिना हिचकिचाहट है विभिन्न ग्रुपहरूमा, शैक्षिक ग्रुपहरूमा सेयर गरिदिनुहोस्, ताकि यो निशुल्क प्रदान गरिएको कक्षा अरूले पनि, साथीहरूले पनि हेरुन्, साथीहरूले पनि ज्ञान बाँडुन्। भनिन्छ नि, ज्ञान बाँड्नु धर्म हो, सेवा हो। हामी सेवा गर्न गइरहेका छौँ। ल तपाईँहरू कहाँबाट हामी लाइभ हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। हामी चाहिँ काठमाडौँबाट तपाईँहरू सामु लाइभ भइरहेका छौँ साथीहरू। ल फेरि पनि तपाईँहरूलाई स्वागत। सबैले सेयर गर्नुहोस्, म क्लास सुरु गर्छु है। सेयर गरे पछाडि क्लास सुरु गर्छु। नमस्कार फ्रम उदयपुर शुक्रराज। ल पनमती पार्वती राई, मैले भर्खरै हेर्न भ्याएँ कमेन्टहरू है। ल ल नयाँ जानकारी आइसकेको तपाईँहरूको लागि नेपाल राष्ट्र बैङ्कको 18औं गभर्नरको नियुक्ति भर्खरै भएको छ। तपाईँहरूलाई सुन सक्छ 18औं गभर्नर को हुन् भनेर। डाक्टर विश्वनाथ पौडेल। भागभन्डा नमिल्दा नमिल्दा बल्ल बल्ल चाहिँ अहिले ओके यो महिना महिना भन्दा चाहिँ पर जाँदैन होला। आशा गरौँ नजाओस् है साथीहरू, यति पर नजाओस् भन्ने आशा गरौँ। अब नेपालको ठेगान त हुँदैन, भए पनि त्यति पर नजाला जस्तो लाग्छ। ल सबैले सेयर गर्नुभयो। गुल्मीबाट चन्दाले कमेन्ट गर्नुभयो साथीहरू। ओके ल निमाविको प्रथम पत्रको परीक्षा विषयगत पेपर एउटै हुन्छ कि फरक? निमाविको विषयगत फरक हुन्छ हो साथी। प्रथम पत्र एउटै हुन्छ, विषयगत कहाँ एउटै हुन्छ? नेपाली, सामाजिक, गणित विज्ञान कहाँ एउटै हुन्छ हौ? रामखुसी यादव सिराबाट फरक हुन्छ। ल यति कुरा बुझ्नु पर्यो। तपाईँ त आयोग दिने मान्छे, सिलेबस हेर्नु भएको होला, सबै कुरा हेरेर तयारी गर्नुभएको होला है। ओके ल आजको लागि पहिलो प्रश्न यस प्रकार छ। ए नियम संविधानबाट क्वेसन आयो साथीहरू। ल अन्जु थारू स्वागतम, महेश कुमार यादव, कल्पना रामेछाप, कुन चाहिँ कार्यकर्ता भनेपछि अब यहाँ किन लाइभबाट मैले खुलम खुला भन्नुभयो दिल्ली सर, तपाईँ बुझिहाल्नुहुन्छ है। ल ओके, माया परियार कहिले, ओके आग ठकुरी, लोकसेवा, मिना, ओके ठिक ठिक है। ल ओके।
लोकसेवा दर्पण, ल दर्पण पनि आइसक्यो है। अब हिजो आज लोकसेवाको धेरै पेज बनिसक्नु तपाईँहरूको त नि। ल ज्ञान बाँडौँ पुण्य कमाऊ, दैलेखबाट राजविक्रम, अननोन, अननोन नामै अननोन छ, अब के भन्ने होला। अङ्कित शाही, ल जाजरकोटबाट, मलाई खुब मनपर्ने जिल्ला जाजरकोट। बिमला, पुष्पा। प्रचलित शिक्षक सेवा आयोग नियमावलीमा भएको व्यवस्था अनुसार शिक्षक सेवा आयोगद्वारा लिइने शिक्षकको खुल्ला प्रतियोगितात्मक परीक्षाको अङ्कभार तलको सम्बन्धमा तलको कुन ठिक हो? ल कमेन्ट गर्नुहोस्। Cross match, Maya, Usha, Dhanusha, Madan, unknown, Namrita, सबैको आएको र बी कमेन्ट गर्नुको साथीहरूले, बी पनि हुन सक्दैन। काजल, माया, दिपेन्द्र, ओके, हिमा, सहना, दिया सापकोटा, कोपिला 12 घरे नाम सुनिरहनु भएको होला। दिनेश, पार्वती, महेश, लक्ष्मी, रचना, सौगात, राजविक्रम। यस्तो पहिलो पेपरको चाहिँ एउटै हुन्छ साथीहरू है। निमावि सबैको एउटै हुन्छ है पेपर फर्स्टको चाहिँ, जुन पनि त्यही हो, प्राविको पनि, निमाविको पनि, माविको नि फर्स्ट पेपर एउटै। निर्मला, राज्यलक्ष्मी, हरको डी आयो, ल एकजनाको डी आयो। ओके, अब म अगाडि बढेँ साथीहरू, यसको एन्सर हेरौँ कुन रहेछ। ल BCD तिनटै होइनन्, ए नम्बरको एन्सर। ल हेर्नुहोस् त के रहेछ त भन्दा सामान्य परीक्षा कति हुन्छ भन्दा पहिला 100 पूर्णाङ्कको, यसमा पास कति हो थाहा छ? 50 आए पास। विषयगत हुन्छ यसपछि। ल भन्नुहोस् कति विषयगतको पनि फेरि आई पूर्णाङ्क 100, यसमा 40 आए पास। अर्को प्रयोगात्मक हेर्नु है, प्रयोगात्मक पनि हुन्छ, प्र्याक्टिकल। यो चाहिँ शिक्षक सेवा आयोगले चाह्यो भने हुने हो। 25 को कति हुने हो? उत्तीर्णाङ्क 10। त्यसै गरी अन्तर्वार्ता, अन्तर्वार्ता कति हो? 25। यसको उत्तीर्णाङ्क भन्ने हुँदैन, यो पूर्णाङ्क, यो उत्तीर्णाङ्क, उत्तीर्णाङ्कलाई हेर्नुहोस्, बुझ्नुभयो? अब सामान्य परीक्षा 100मा 50, विषयगत 100मा 40, प्रयोगात्मक 25मा 10। अहिलेसम्म यो प्रयोगात्मक चाहिँ लिया छैन साथीहरू, हेर्नु है, अहिलेसम्म भएको छैन, कुनै दिन भयो भने हुन सक्छ, हुन सक्छ है, त्यही त प्रयोगका डिलिसर भएको छैन, हुन सक्छ। आयोगको नियमावलीमा छ, शिक्षक सेवा आयोगको नियमावलीमा छ, आयोगले कुन बेला सनक चढ्छ लिन सक्छ है साथीहरू। त्यसैले हामीले बुझ्नु पर्यो प्र्याक्टिकलको पनि इक्जाम हुन सक्छ भन्ने कुरा बुझ्नु पर्यो है। ल केशव शर्मा नमस्कार है, निशा भट्ट ठिक छ, अरू त मिल्दै कुनै पनि मिल्दैन। यहाँ हेर्नु सामान्य 50 हुँदै होइन, यो ठिक छ, यो ठिक छ, प्रयोगात्मक 50 होइन, यो ठिक छ, विषयगत 50 होइन, अरू मिल्छ। यसरी चाहिँ सबभन्दा हेर्नुहोस् त उपयुक्त एन्सरै भयो, एन्सरै त्यही भयो। र नेक्स्ट क्वेसन नम्बर 2 आजको लागि। ओके, अन्तर्वार्ताको पूर्णाङ्क 25 भए पनि उत्तीर्णाङ्क भन्ने हुँदैन इन्टरभ्यूमा त। ल हेर्नुहोस्, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहले तलका मध्ये कुन विषयमा अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारी, सम्झौता वा संयुक्त व्यवस्थापन गर्न सक्ने प्रावधान राखिएको छ? त्यो कुरा आएको छैन क्रस म्याच है, क्लियर कुरा आएको छैन, अहिलेसम्म परीक्षा नै भएको छैन। ल कोशी प्रदेश नेपालीको 5737, ओके हुनसक्छ है त, हेर्नु होला आफ्नो आफ्नो प्रदेशको हेर्नु होला। ओके नमस्कार अस्मिता, कल्पना। ल हेर्नुहोस् त के रहेछ 2 नम्बरको, कल्पना, कोपिला, उषा, चितवन राखेको चाहिँ हेरौँ निमाविको। ल ओके थाहा भएन, मैले हेरेको छैन। पिएससी सापकोटा, सीता, माया, राज्यलक्ष्मी ए आयो, मिलन, मिलन दुईटा मिलनको ए आयो, मदन डी, टुका सी हो कि सर भन्नुभयो, हेमबहादुर, वन्दना, ललिता, थुलुङ, थुलुराई, तपाईँको थर कुन नाम कुन चिन्नै गाह्रो भयो, महेश, सुनिता, जीवन शर्मा, अनिता, आज म मै छक्कै क्या हो एन्सर। ओके आज मै, ओके लक्ष्मी, अस्मिता, कपिला, राजविक्रम तिवारी, ल ओके अननोन, 2 को ए उत्तर। ल ओके, क्रस। राधिका श्रेष्ठ, सबैको एन्सर आएको हो। ल ओके, अब ए आयो भनेपछि मैले नाइ भन्ने कुरो भएन। ठुला विद्यालयको होइन, यो होइन, यो होइन, यो साझेदारीमा गर्न सक्ने। हेर्नु है, साझेदारीमा स्थानीय तहले अन्य गाउँपालिका वा नगरपालिकासँग साझेदारी, हेर्नु है, तिनवटा सम्झौता संयुक्त व्यवस्थापन गर्न सक्ने काम भनेको प्राविधिक शिक्षाको सञ्चालन, आधारभूत माध्यमिक प्राविधिक तहको सञ्चालन गर्न सक्छ। यस चन्दा श्रेष्ठ, प्रवेशपत्र आयो, तपाईँले चाहिँ प्रिन्ट गर्न सक्नुहोला है त। ल, प्रश्न दोहोरियो भन्नुभयो, दोहोरिएन साथीहरू, प्रश्न यस्तै हो, दोहोरिहाल्छन्। कति प्रश्न ल्याउनु मैले है, क्वेसन दोहोरिन सक्छ। ल ओके, 3 नम्बर, कुनै कुनै प्रश्न दोहोरिन सक्छ। ल 3 नम्बर क्वेसन आयो, तपाईँहरूले कमेन्ट गरिदिनुहोस् त। प्रकाश सर, ल ओके, हेर्नुहोस् है, सोधेको प्रश्न त हो नि, नौदेव प्रश्न हरेक सोधेका हुन्छन् साथीहरू। कुनै पनि व्यक्तिलाई पक्राउ भएको कारण सहितको सूचना नदिई थुनामा राखिने छैन। यो हक नेपालको संविधानको कुन मौलिक हक अन्तर्गत पर्दछ? ल साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन मौलिक हक रहेछ? ओके, न्याय सम्बन्धी निवारक नजरबन्द विरुद्धको, अलिकति लाइट बढी हुने थियो सर, लाइट बढी भएन। अपराध पीडकको, यातना विरुद्धको। आज क्यामेरा सेटिङ के भइरहेछ, मिलिरहेछ छैन कि साथीहरू, समस्या छ क्यामेरा सेटिङमा, त्यही भएर भनेको मैले। ल भन्नुहोस् त, न्याय सम्बन्धी हकमा के लेखेको रहेछ त? न्याय सम्बन्धी निवारक नजरबन्द विरुद्धको, अपराध पीडितको। हर्क याम्पू, भूपेन्द्र थापा, आज भर्खर भेटेँ मैले तपाईँलाई। Rajyalakshmi cross match, Nisha Nepali, Sanoj, Gopal Dhami, Mahesh Kumar. Okay ल, अब हेर्नुहोस् एन्सर कुन रहेछ। हुन्छ, ओके, निवारक नजरबन्दको, अपराध पीडकको, यातनाको, न्याय सम्बन्धी। हेर्नुहोस् है, त करेक्ट एन्सर के रहेछ हेर्नुहोस् त, न्याय सम्बन्धी हक। ओके, न्याय सम्बन्धी हकको कुरा गरेको। ल हेर्नुहोस् त, न्याय सम्बन्धी कतिमा छ धारा भन्नुहोस् त। न्याय सम्बन्धी हक धारा 20 मा छ, धारा 20। हेर्नुहोस् साथीहरू, न्याय सम्बन्धी हक धारा 20 मा छ। सबै एन्सर यमै छ आज है। ल के हेरौँ केमा छ अब। ल आजको लागि नम्बर 4 प्रश्न स्क्रिनमा आइसक्यो साथीहरू। 4 नम्बर प्रश्नमा सबै साथीहरूले कमेन्ट गरिदिनुहोस् त। ल, the primary goal of using ICT in education is to Sanju Patel नमस्कार, cross match, okay, Regina, Radhika Joshi, Jira Sanjyal. The primary goal of using ICT: reduce digital device, increase revenue of the government, improve educational outcome. Setting मिलेको छ नि क्या शुक्रराज राई, त्यस्तै आइरहेछ। Impress teachers and students. Okay, Harka Yamphu, Sarita, Sunita, Madan, के रहेछ हेर्नु है। ल दिया तामाङको भर्खर 20 आइरहेछ। प्रेम परियार अगाडिपट्टि 4 लेख्नु साथीहरू, 4 लेखौँ त। Prem, Sanju, Bandana, Mukti, good evening, Rachana 4 को सी, सुस्मिता छेत्री 4 को ए, नरेन्द्र चौधरी 4 को सी, राधिका जोशी सी। ल okay, Anita, Nisha Bhatt, improve educational outcome, Rekha Devi Khadka, ठिक छ है त। ल म यसको एन्सर चेक गरेँ सुशीला। अब हेर्नुहोस् त, रिड्युस डिजिटल डिभाइस होइन, इन्क्रिज रेभेन्यू होइन, इम्प्रेस टिचर एन्ड स्टुडेन्ट होइन, इम्प्रुभ एजुकेसनल आउटकम। आइसिटी, ल भन्नुहोस् त आइसिटी भनेको के हो साथीहरू? आइसिटी को फुल फर्म के हो तपाईँहरूलाई आउँछ? यसको राइट एन्सर के हो त भन्दा यसको मुख्य उद्देश्य भनेको शैक्षिक जुन आउटकम आउटपुट आउँछ त्यसलाई सुधार गर्ने, राम्रा गुणस्तरीय विद्यार्थीहरू उत्पादन गर्ने भन्न खोजेको है। अब आइसिटीमा दक्ष विद्यार्थीहरूको आवश्यकता पर्छ, ती विद्यार्थीहरू उत्पादन गर्ने यसको चाहिँ मुख्य उद्देश्य।
रिड्युस हेर्नुहोस् के रहेछ, यो डिजिटल डिभाइस घटाउने कुरै छैन। बिस्तारै संसार प्रविधि मैत्री भइसकेको अवस्थामा त है यस्तो हुन्छ। इन्क्रिज रेभिन्यू, सरकारको आय बढाउने उद्देश्य नै होइन। इम्प्रेस टिचर्स एन्ड स्टुडेन्ट, शिक्षकलाई विद्यार्थीलाई इम्प्रेसन पार्नको लागि हो त, यो एन्सर होइन है साथीहरू। ल हेर्नुहोस्, आइसिटी भनेको के हो भन्नुहोस् त? इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजी है, information and communication, information and communication technology है साथीहरू, कम्युनिकेसन टेक्नोलोजी है। हेर्नुहोस् त, यो क्वेसन आइसकेको हो, त्यो कसले लेख्नु भएको थियो? राइट, क्वेसनहरू रिपिटेसन हुन्छन्, सबै क्वेसन नयाँ त कहाँ आउँछन् साथीहरू, त्यही दोहोरिने हुन्, एक दुईवटा त्यही प्याटर्नबाट आउने हो है। ओके, बुझ्नुभयो नि? ल ओके, आजको लागि नम्बर 5 हेर्नुहोस् त। मनिला राउत, जितेन्द्र, मनिला राउत, म ढिला रहेछु, Rachana Shrestha, Anu, Smriti, Rachana. Question number 5, which of the following is a cloud storage service used in ICT-based teaching learning system? Office 365, Gmail, Google Drive, Google Classroom. ल ओके, अगाडिपट्टि 5 लेख्नुहोस् त, अगाडिपट्टि 5 साथीहरूको कमेन्ट हेरौँ। Which of the following is a cloud storage device? कुन चाहिँ क्लाउड स्टोरेज डिभाइस हो? र 5 को एबिसिडी, दिपा, हर्क, अप्सना, पूजा, रेजिना, मिलन, राजविक्रमको भर्खरै पुरानै क्वेसन आइरहेको छ। अश्विन छेत्री अगाडिपट्टि 5 लेखिदिनुहोस् त, आएकोमा त आउँछन्। आशा सुनार, प्रतिमा कार्की 5 को 4, कोपिला सिपो आयो फेरि है, राज्यलक्ष्मीको डी आयो, मदन राजवंशी थारू, दिलधामीको D, Nepali Saroj D is correct भन्नुभयो। ठिक साथी, म एकछिनमा हेरौँला तपाईँको कुन चाहिँ एन्सर करेक्ट रहेछ, कुन चाहिँ एन्सर रङ रहेछ, हामी एकछिनमा पत्ता लगाइहाल्छौँ होइन। ठिक छ, ल ओके, हेर्नुहोस् है के रहेछ। ल धेरैको डी एन्सर आयो, तपाईँहरू योपालि गुल्टिनु भयो है। अफिस 365 हो त, यो होइन। जिमेल हो त, जिमेल होइन। गुगल क्लासरुम हो, क्लासरुम होइन। गुगल ड्राइभ। ल ओके, अब हेर्नुहोस्, स्टोरेज डिभाइस भनेको छ, cloud storage device, right? Cloud storage device, cloud storage device भनेको अनलाइन स्टोर गर्न मिल्ने अनलाइन स्टोरेज डिभाइस साथीहरू, यो अनलाइन स्टोरेज डिभाइस हो गुगल ड्राइभ भनेको, राइट? गुगल ड्राइभ, गुगल ड्राइभले 15 जीबी सम्म, गिगाबाइट सम्मको डेटा स्टोरेज, फ्री स्टोरेज हुन्छ। तपाईँ कतिपट्टि एसटिओ स्टोरेज हुन्छ त्यो हेर्नु है, कति रे 15 जीबी सम्मका डेटाहरू फ्री स्टोरेज हुन्छन्, राइट? साउन्ड किन आएको छैन सर भन्नुभयो, साउन्ड आएको छैन अहिले। 15 जीबी सम्मका डेटाहरू फ्री स्टोरेज हुन्छन्। त्योभन्दा पछाडि के गर्नु पर्यो, थप चाहियो भने किन्नुपर्छ, थप स्टोरेज चाहियो भने चाहिने भएमा किन्नु पर्यो, पर्चेज गर्नु पर्यो साथीहरू। अब हेर्नुहोस्, अरू किन होइन भन्ने प्रश्न आउला नि, अरू होइन किन? अफिस 365 होइन यो, तपाईँले सर्च गरेर हेर्नुहोला, यो एउटा कुन हो? सफ्टवेयर हो साथीहरू, सफ्टवेयर। तपाईँले यसमा लगइन गर्न सक्नुहुन्छ, टाइप गर्न सक्नुहुन्छ, अरू कुरा भयो। यो जिमेल के हो? यो त मेलिङ एड्रेस होइन। गुगलको मेल भनेको के हो? जिमेल के साथीहरू, गुगलको मेल, इमेल गर्नको लागि गुगलको इमेल भनेको के हो? ओके, अर्को हेर्नुहोस्, यो के हो? गुगल क्लासरुम भने के हो? एउटा एप हो, एप हो, एप साथीहरू। गुगल क्लासरुम भनेको अनलाइन क्लास चलाउनको लागि एउटा एप छ। ओके साथीहरू, तपाईहरुले यसो राम्रोसँग हेर्नु होला है। ICT based teaching learning system storage हो यो, स्टोरेज छ, हेर्नु नि, स्टोरेज सर्भिस भनेको छ नि त। त्यसैले राम्रोसँग हेर्नु होला। ल ओके, यति भने मैले केही छ यसमा सोध्नुपर्ने कुरा भन्नु होला, म अगाडि बढेँ। क्वेसन नम्बर 6 हेर्नु साथीहरू, के रहेछ क्वेसन नम्बर 6 को? Dot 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 is the smallest unit of data in a computer. Byte, nibble, bit, KB. सबभन्दा सानो कुन होला ल भन्नुहोस् त ल। Okay, byte, nibble, bit, KB. ल ओके ओके साथीहरू 6 नम्बर आइसक्यो है question. Ganesh, Naveen next question भन्नुभयो आइसक्यो। पुष्पा, कल्पना बिट भन्नुभयो, प्रतिमा, दिनेश, कुर्मी, शुक्रराज राई, मनिषाको पनि हेरिसकेँ मैले, ठिक छ। ओके, नेपाली सनोज, दिपा, विश्वकर्मा, अनिता, शुक्रराज, कमेन्ट गर्नुहोस् त अझै। ओके, मेघानन्द, मेघनाथ, होपिन्द्र, निर्मला, ठिक छ। ल ओके, म यसको चेक गरेँ आन्सर हेर्नुहोस् है, के रहेछ आन्सर। बाइट हो होइन, निबल हो होइन, केबी हो होइन, bit. Okay, the right answer के रहेछ भन्दा बिट। अब हेर्नुहोस् है, तपाईँले यो कुरा हेर्नु पर्यो, बिट भने के रहेछ, बिटलाई कसरी हेरिँदो रहेछ। अब हेर्नु है, सबभन्दा पहिला के हो त भन्दाखेरि 4 बिट बराबर 1 निबल हुन्छ है। 4 बिट बराबर 1 निबल। यसको अर्थ के रहेछ भन्नु त, सबभन्दा सानो त बिट भयो नि होइन साथीहरू, सानो के भयो? बिट भयो है। अब के हुन्छ, 8 बिट बराबर, 8 बिट बराबर 1 बाइट हुन्छ, राइट, 1 बाइट हुन्छ। अनि 1024 बाइट बराबर 1 किलोबाइट भन्छ नि है, केबी हुन्छ, 1024 केबी, राइट। अझै हेर्नुहोस्, 1024 केबी बराबर 1 जिबी, गिगाबाइट भन्छ होइन, गिगाबाइट। अझ अगाडि छ, कति छ, कति छ, 1024 जिबी बराबर कति हुनु त, 1 टिबी हुन्छ। टिबी भने के हो? टेराबाइट है, terabyte, petabyte, exabyte, zettabyte, yottabyte. ल ओके, यहाँसम्म म अगाडि जान सकेन है त, धेरै छन्, अब किन लेख्नु पर्यो त्यो, ठिक छ। पहिला के रहेछ सानो हेर्नु त, सानो बिट अनि निबल अनि बाइट। ओके, के गर्नु, दुखी आत्मा शारदा भण्डारी क्या मन कुरा गरिदिनु भयो है। ल ओके, ठिक छ। हेर्नु है, byte, KB, KB, GB, gigabyte, terabyte, right. Terabyte आयो कि आएन? पेटाबाइट आयो, एक्जाबाइट आयो, एक्जाबाइट, जेटाबाइट, योटाबाइट। ल 7 नम्बर जाउँ साथीहरू, 7 नम्बर ओके, विद्यालयमा विभिन्न किसिमका द्वन्द्व उत्पन्न हुन्छन्। ती द्वन्द्वहरूको व्यवस्थापन गर्ने सबैभन्दा उपयुक्त तरिका कुन हो? द्वन्द्वबाट जोगिनु, सौदाबाजी गर्नु, सहजीकरण गर्नु, समस्या समाधान गर्नु। ल साथीहरूले कमेन्ट गर्नुहोस् त साथीहरू। 7 को एबिसिडी। ल के अप्सना, कोपिला, मनिला, मदन, एक्साबाइट है, यक्स, सृजना, गोमा, प्रकाश, हर्क, पेटाबाइट है, प्रतीक्षा त्यो देव मगर 1 MB होइन र सर भन्नुभयो। मेगाबाइट लेखिनँ मैले। ओके सरी है, एउटा कुरा मिस्टेक भइहालेछ नि, मेगाबाइट है साथीहरू, यता मेगाबाइट चाहियो नि, हौ मेगाबाइट चाहियो, राइट। ल ओके, यहाँ मेगाबाइट है साथीहरू। ओके धन्यवाद सम्झाइदिनु भयो। 1 मेगाबाइट 1024 मेगाबाइट 1 बराबर 1 गिगाबाइट है। ल ओके, अगाडि बढौँ साथीहरू। द्वन्द्वबाट जोगिनु, सौदाबाजी गर्नु, सहजीकरण गर्नु, समस्या समाधान गर्नु है। ल ओके, अब हेरौँ यसको आन्सर के रहेछ। द्वन्द्वबाट जोगिनु, सौदाबाजी गर्नु, सहजीकरण गर्नु है, तिनटै आन्सर भएन। धेरै कमेन्ट गर्नुभएको थियो। के रहेछ? समस्या समाधान गर्नु है। विद्यालयमा विभिन्न किसिमका द्वन्द्व हुन सक्छन्, त्यसको लागि बेस्ट अप्सन के हो त भन्दा समस्या समाधान गर्नु। कसरी भन्ने हुन्छ नि होइन र, समस्या समाधान गर्नु। समस्या, अब समस्याको चुरो कारण के हो त? कारण पत्ता लगाएर त्यसलाई समाधान गर्नेतर्फ जानु पर्यो। कुन कारणले समस्या उत्पन्न गराएको छ त्यो समस्या कारण खोज्नु पर्यो। द्वन्द्वबाट जोगिनु भने कस्तो? द्वन्द्वमा नफस्ने होइन, द्वन्द्वमा नपर्ने, जोगिने, द्वन्द्वबाट भाग्ने हो यो। सौदाबाजी भने के हो थाहा छ? सौदाबाजी भने कस्तो भन्नुहोस् त ल। सौदाबाजी, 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 बार्गेनिङ भन्छ नि, बार्गेनिङ। ल हेर्नुहोस्, बार्गेनिङ भने के हो? सौदाबाजी। कि हामी के गर्छौँ? पसलमा सामान किन्न जाँदा सौदाबाजी गर्छौँ है, ठिक छ, सौदाबाजी गर्छौँ, दुई पक्ष बीच अलिअलि मूल्य घटाउँछौँ, हो त्यही हो सौदाबाजी भनेको। दुईटै पक्षका जुन अडानहरू छन् त्यो अडानबाट अलिअलि कम गर्दै कम गर्दै जाने काम भनेकै सौदाबाजी हो। सहजीकरण भनेको के हो त? सहजीकरण भनेको जुन अप्ठ्यारो छ अप्ठ्यारो बिस्तारै गाँठो अलिअलि फुकाउँदै जाने, समस्या जहाँ छ, समस्या कुन पक्षमा छ, समस्या भएको पक्षमा अलिअलि समाधान गर्दै गर्दै जाने है, यसलाई सहजीकरण भनिन्छ। र नेक्स्ट क्वेसन हेर्नुहोस्, त्योभन्दा अगाडि शिक्षक सेवा आयोगका निमावि प्रावि अनलाइन कक्षाहरू भइरहेका छन्। निमाविको त भ्याकेन्सी भएर आज भर्खरै इन्ट्रान्सको लागि प्रिन्ट गर भनेर आइसकेको छ है। त्यसै गरी प्राविको प्रथम पत्र, द्वितीय पत्रका कक्षाहरू भइरहेका छन्। तपाईँहरूले भ्याकेन्सी कुर्नु परेन, भ्याकेन्सी किन कुरेर बस्नु पर्यो साथीहरू? ओके, ल एउटा कोटा आफ्नो लागि हो भनेर तयारी गर्नुहोला। त्यसको लागि स्क्रिनमा दिएको नम्बरमा तपाईँले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। त भन्दै म गएँ आजको लागि। नेक्स्ट क्वेसन नम्बर 8, जिन पियाजेको लागि। हेर्नुहोस् त, जिन पियाजेको आयो एउटा, जिन पियाजे सौदाबाजी पहिलो पटक, ओहो बर्बाद हो नि। ल जिन पियाजेको सिकाइ सिद्धान्त कग्निटिभ डेभलपमेन्ट थ्योरीलाई माध्यमिक तहको विद्यालय जाने उमेरका बालबालिकाहरूको संज्ञानात्मक, इक्जाम सेन्टर फिक्स भइसक्यो है देवबहादुर मगर, बालबालिकाहरूको संज्ञानात्मक विकासको हिसाबले कुन चरण वा अवस्थामा पुगेको मानिन्छ? पूर्व क्रियात्मक, औपचारिक क्रियात्मक, स्थूल क्रियात्मक, बौद्धिक पहिचान। ल साथीहरूले कमेन्ट गर्नुहोस् है। जिन पियाजेको माध्यमिक तहको विद्यालय जाने उमेर भने कति हुन्छ अनुमान गर्नुहोस् त। माध्यमिक तह भने कुन चाहिँ हुन्छ होला? माध्यमिक तह भने पछाडि प्रतिमा, राधिका, एक ठकुरी 11 14, मनोज दास 8 को बी 100%, कुलदीप प्रावि खुब कहाँ खुल्छ, कहिले खुल्छ, कब खुल्छ, कब भनेको कहिले भने होला। गीता भट्टराई, मनिषा, औपचारिक, जितेन्द्र देव देखिँदैन भन्नुभयो। ओके, देखिन्छ। जिन पियाजेको सिकाइ सिद्धान्तलाई माध्यमिक तहको विद्यालय जाने उमेरका बालबालिकाहरूको संज्ञानात्मक विकासको हिसाबले कुन चरण वा अवस्थामा पुगेको मानिन्छ? ल ओके, यति पढेँ मैले, यहाँभन्दा बढी पढेन। अब चाहिँ हेर्नुहोस् है, यसको एन्सर के रहेछ। एन्सरमा हामी ठिक लगाउँ। एक नम्बर ठिक छ, पूर्व क्रियात्मक होइन, स्थूल क्रियात्मक होइन, बौद्धिक पहिचानको भन्ने होइन, औपचारिक क्रियात्मकको भन्ने हुन्छ। माध्यमिक तह भने पछाडि 9 10 पढ्ने केटाकेटी भन्न खोजेको होइन। अब हेर्नुहोस् त, औपचारिक क्रियात्मक, औपचारिक क्रियात्मक, औपचारिक क्रियात्मकलाई कुन मानिन्छ त भन्दा उमेर कति हो भन्नुहोस् त? 11 देखि कति वर्ष हो? 11 देखि कमेन्ट गर्नुहोस् कति रहेछ? 15 वर्षसम्मको। ल यसलाई के भनियो? यो ठ्याक्कै यो भनेको चाहिँ माध्यमिक तहको विद्यालय जाने उमेर भएन त। 9 10 पढ्ने भनेको त कति हो? 11 15 जस्तो लाग्छ, राइट? आउँछ नवीन मगर, किन नआउने? अब हेर्नुहोस्, औपचारिक क्रियात्मक भने के हो तपाईँले बुझ्नु भएको भन्नुहोस् त। यो स्टेपमा के हुन्छ? विद्यार्थीहरू बालबालिकाहरूले के गर्छन् त भन्दाखेरि कारण र असरबारे चासो राख्छन्। औपचारिक क्रियात्मकमा है, असरबारे चासो राख्छन् विद्यार्थीहरूले, बालबालिकाहरूले, जुन चाहिँ 11 देखि 15 वर्ष उमेरसम्मका छन्, राइट? ओके, उनीहरूले के गर्छन्? समस्यालाई तर्कपूर्ण ढङ्गबाट समस्यालाई तर्कपूर्ण ढङ्गबाट प्रस्तुत गर्छन्, प्रस्तुत गर्ने है। यसलाई भनिँदो रहेछ औपचारिक क्रियात्मक चरणको बारेमा, ठिक छ। ल आजको लागि नेक्स्ट हेर्नुहोस्, 9 नम्बर प्रश्न यस प्रकार छ। होइन विश्वकर्मा, जङ प्लस माइनस के लेखा हो यो? 13 14 होइन है साथी, 11 15 हो औपचारिक क्रियात्मकको। ल ओके, 9 नम्बर हेर्नुहोस् त। तलका मध्ये कुन शिक्षण विधिमा सबै विद्यार्थी सबैभन्दा बढी सक्रिय हुन्छन्, धेरै सक्रिय हुन्छन्? छलफल, परियोजना, प्रश्नोत्तर र प्रदर्शन। 9 को एबिसिडी, जानकी, कपिला, लौसा, प्रताप, पुष्पा, कल्पना, रिमा, यारुसा, एरुसा। नाम पनि के के राख्नुहुन्छ हो? दिनेश, ललिता थुलुङ, रेणु, सन्तोषी हमाल, जिज्ञासु, निशा, राधिकाको बिहा आयो, जिज्ञासु कान्छो, फेरि एकपटक कमेन्ट गर्नु जिज्ञासुजी, मनिषा मगर, मनोज दास, बी 100% दासजी, अनिसा बस्याल, अनिता, जिज्ञासु कान्छु फेरि कमेन्ट गर्नुभयो, बर्बाद। विनिता, यमके रानी, ओके भयो। ल हेर्नुहोस् है कुन रहेछ, सिस्टमबाट चेक गर्छु म। छलफल, प्रश्नोत्तर, प्रदर्शन, परियोजना। विद्यार्थी सबभन्दा बढी सक्रिय हुने भनेकै परियोजनामा हो। छलफलमा त अलिअलि कुराकानी हुन्छ, सामान्य डिस्कसन भयो, कुनै एउटा निश्चित शीर्षक दिएर उनीहरूलाई थोरै मात्र सक्रिय बनाउन सकिन्छ। प्रश्नोत्तर विधिमा चाहिँ शिक्षकले प्रश्न सोध्दै सोध्दै प्रत्येकलाई उठाएर एन्सरिङ गर्न लगाउने, जसले रङ एन्सर दिन्छ त्यसलाई सच्याइदिने, त्यो भएको भनेको चाहिँ क्वेसन एन्सर मेथड भयो। प्रदर्शन भनेको त विद्यार्थी पुरै प्यासिभ हो साथीहरू, प्यासिभ भनेकै प्रदर्शन। परियोजनामा के हुन्छ त, कुनै एउटा निश्चित शीर्षकमा समस्यामा उनीहरूलाई काम दिइन्छ है। त्यसैले परियोजना विधि के रहेछ त भन्दाखेरि विद्यार्थी सक्रिय हुने विधि। परियोजना विधिका प्रतिपादकको थाहा छ तपाईँहरूलाई, किलप्याट्रिक, राइट? ल हेर्नुहोस्, किलप्याट्रिक। ल हेर्नुहोस् है, किलप्याट्रिकलाई परियोजना विधिका संस्थापक अथवा प्रवर्तक पनि भनिन्छ। ओके, ल आजको लागि नेक्स्ट क्वेसन नम्बर 10 स्क्रिनमा आइसक्यो, कमेन्ट गर्नुहोस् 10 नम्बर प्रश्न। विद्यालय शिक्षामा राम्रो पाठ्यक्रम र पाठ्यपुस्तकको आवश्यकता तथा त्यसको सही प्रयोग कुन कुरासँग सम्बन्धित हुन्छ? राम्रो पाठ्यक्रम र पाठ्यपुस्तकको 10 को एबिसी लेख्नु है। 10 अगाडि 10 लेख्नुहोस् त। शिक्षामा पहुँच विस्तार र क्षमता अभिवृद्धि, शिक्षाको गुणस्तर र सान्दर्भिकता अभिवृद्धि। किल्याट्रिक होइन हौ, प्याट्रिक हो शर्मिला। विद्यालयमा शैक्षिक सुशासन र सिकाइ व्यवस्थापन, विद्यार्थीका सिकाइ उपलब्धिको प्रमाणीकरण। विद्यालय शिक्षामा राम्रो पाठ्यक्रम र पाठ्यपुस्तकको आवश्यकता, त्यसको सही प्रयोग। कल्पना, निशा, कोपिला, मदन, विनोद, जानकी, आशा, ल बिरसी आइरहेका साथीहरूको कमेन्ट। ओमनाथ, प्रतिमा, अगाडिपट्टि 10 लेख्नु हौ, कतिपल्ट तपाईँलाई भन्नुपर्ने मैले। ल कल्पना, कल्पुरे छ है, आशा, सीता, यो नाम पढ्न सक्दिनँ म, यक्स एयु लेखाएको छ, नरेन्द्र, निशा, नेपाली। ओके ल बिरसी आयो, राजविक्रमको बे। यति कमेन्ट हेरेँ, नामै क्लियर हुँदैन पढ्नको लागि। शिक्षामा पहुँच विस्तार एउटा आयो हो त होइन, शैक्षिक सुशासन पनि होइन, सिकाइ उपलब्धि होइन, शिक्षा गुणस्तर र सान्दर्भिकता अभिवृद्धि। हामी राम्रो पाठ्यक्रम भन्छौँ विद्यालय शिक्षामा। हेर्नु है, राम्रो पाठ्यक्रम पाठ्यपुस्तक किन राम्रो हुनुपर्छ भन्दाखेरि शिक्षामा गुणस्तर र सान्दर्भिकता अभिवृद्धि है। बेस्ट एन्सर यो हो नि साथीहरू। अरू पनि अलिअलि मिल्छ केही। हेर्नु, शिक्षामा पहुँच विस्तार पनि हो त, नाइ कसले भन्छ र, क्षमता पनि बढाउनु पर्छ, शैक्षिक सुशासन चाहिन्छ, सिकाइ व्यवस्थापन हुनुपर्छ, विद्यार्थीका सिकाइ उपलब्धिको प्रमाणीकरण। यस तपाईँले के हेर्नु पर्यो भन्दा पाठ्यक्रम पाठ्यपुस्तक भने पछाडि के रहेछ त भन्दा यसको उद्देश्य आवश्यकता के रहेछ भन्दा सिकाइ उपलब्धि, शिक्षाको गुणस्तर र सान्दर्भिकता बढाउने भनेर हेर्नु होला। ल जसले गल्ती कमेन्ट गर्नुभएको छ हो तपाईँहरूले सच्याउनु होला है त। ओके 11 नम्बर दिपा जोशी क्लियर छ। ओके सुशीला, सुजिता, सरिता, नाम क्लियर भयो भने पढ्न मन लाग्छ, के के लेख्नु भएको हुन्छ नाम पनि त्यो पढ्नै मन लाग्दैन, रिस उठ्ने नाम हुन्छ। ल ओके 11, तलका मध्ये कुन आगमन विधिको उदाहरण हो? गणितका सूत्र दिई हिसाब गर्न लगाउनु, भाषामा वाक्य गठनका नियम सिकाई त्यस अनुसार वाक्य बनाउन लगाउनु, विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यीकरण गर्नु, अर्थशास्त्रमा सीमान्त उपयोगिता रास नियम पढाएपछि त्यसका उदाहरण खोज्न लगाउनु। आगमन विधि हेर्नु है, आगमन छ, आगमन, सङ्गीता, वीरेन्द्र, अप्सना, विनोद, कोपिला, सत्य, बिसी आइरहेछ, नेपाली, दिनेश, ल हाँस्नु पछि हाँस्नु होला उमा। ओके, प्रतिमा, गीता, रामखुसी ए आयो, रामखुसीको अर्क सी, मदनको पनि सी आयो, सीताको पनि C, Lakshmi, Manisha, okay, Sharmila, Lata Bhattarai, okay, Asha Sunar C भयो। यति हेरे कमेन्ट। अब हेर्नुहोस्, गणितको हो, गणितको होइन, भाषा हो, भाषा होइन, अर्थशास्त्र हो, होइन। के एन्सर? विज्ञानमा विभिन्न प्रयोगबाट नियमको सामान्यीकरण गर्नु। तपाईँले के कुरा बुझ्नु भएन साथीहरू भन्दा हेर्नु है, के विधि? आगमन विधि, इन्डक्टिभ एप्रोच, आगमन विधि बुझ्नु भएन। अस्ति मैले पढाएको होइन मैले तपाईँहरूलाई आगमन विधि, हामीले जुम क्लासमा पढेको थियौँ नि आगमन विधिको बारेमा। पहिला के गर्ने रे? उदाहरण दिएर, उदाहरण दिँदै नियमलाई सामान्यीकरण गर्नु, नियमलाई, सूत्रलाई सामान्यीकरण गर्नु होइन त, सामान्यीकरण। ल हेर्नुहोस् कुनसँग मिल्छ अब, कुनसँग मिल्यो? सीसँग मिल्यो। अब हेर्नुहोस् यहाँ त पहिले के आयो? सूत्र दिई पहिल्यै। यो कुन विधि गयो हेर्नुहोस् त, अब निगमनपट्टि गयो, यो निगमनपट्टि गयो, नियम पहिला। भाषामा वाक्य गठनका नियम सिकाई, नियम पहिला, निगमन आयो। अर्थशास्त्रमा सीमान्त उपयोगिता ह्रास नियम पढाएपछि निगमनपट्टि गयो। यहाँ के रहेछ? पहिला प्रयोग गरियो, उदाहरण दियो, पछि अन्त्यमा निगमनपट्टि गयो, नियमपट्टि गयो। भनेपछि यो रहेछ पहिला के रहेछ त? उदाहरण दिँदै नियमलाई, सूत्रलाई सामान्यीकरण गर्नु भनेको आगमन विधि है। एकदमै सजिलो छ। ओके, ल हेर्नुहोस् त, हामीसँग 75 सेट छ प्राथमिक तहका, निम्न माध्यमिक तहका, त्यसै गरी आधारभूत तह भनेपछि त्यही दुईटै तह भयो। आधारभूत भनेकै प्राथमिक र निमावि भन्ने बुझ्नु पर्यो, निम्न माध्यमिक तह भन्ने बुझ्नु पर्यो है। यो दुईटा तहका बुकहरू छन्, तपाईँहरूले बुकहरू लिएर आफ्नो पढाइलाई अगाडि बढाउन सक्नुहुन्छ। क्वेसन नम्बर 12, साथीहरू कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 12 के रहेछ? लामो उत्तर आउने विषयगत प्रश्नको सीमितता तलका मध्ये कुन हो? सीमितता, अन्दाजमा उत्तर दिने सम्भावना बढी हुने, विचारको सङ्गठित प्रस्तुति नहुने, परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने, स्वतन्त्र विचार र अभिव्यक्ति प्रस्तुत गर्न नसकिने। ओके, ल साथीहरूले कमेन्ट गर्नुहोस् त, कुन रहेछ यसमा एन्सर हेरौँ। 12 लेख्नुहोस् त। सत्य, जानकी, लोकसेवा, मदन, वीरेन्द्र, यशोधा, हिरा श्रेष्ठ, यमुना श्रेष्ठ, 11को 12 आउनु पर्यो, यमुना 11 होइन, दिनेश, रिङ्कु, कल्पु, हर्क, विमला, साथीहरू कमेन्ट गर्नुहोस् त। अनिता, जिज्ञासुजी, ल, मनिषा डी, पुष्पा, लक्ष्मी शेर्पाइली, राजविक्रम तिवारी 12को डी, अस्मिता विश्वकर्मा 12को डी, ओके, आशा, असफल यात्री, मनोज दास सी। ओके भयो, यति कमेन्ट हेरेँ। अब हेर्नुहोस्, अन्दाजको हो होइन, विचारको हो होइन, यो विचार पनि होइन, परीक्षण चाहिँ हेर्नुहोस् त, परीक्षणलाई विश्वसनीय बनाउन कठिन हुने, लामो उत्तर आउने भनेको विषयगत है, विषयगत प्रश्न, मानौ विषयगत भयो भने के हुन्छ त? ल चर्चा गर्नुहोस्, व्याख्या गर्नुहोस्, उदाहरण सहित व्याख्या गर्नुहोस्, क्रिटिकल एनालिसिस गर्नुहोस् भन्ने टाइपका क्वेसन भनेको विषयगत प्रश्नहरू हुन् है। मध्ये कुन हो सीमितता? ओके, हेर्नु है, सीमितता भनेको छ मध्ये कुन हो, ठिक छ। के रहेछ त? परीक्षणलाई विश्वसनीय बनाउन सकिँदैन, कठिन हुन्छ है, बनाउन कठिन, राइट। तपाईको एन्सर मेरो एन्सर एउटै हुन्छ र विषयगतमा है। अब्जेक्टिभ भए के हुन्छ? एउटै हुन्छ, तर सब्जेक्टिभमा एउटै एन्सरै हुँदैन। त्यसैले C is the correct answer. अब हेर्नुहोस्, अरू त के हुन्छ? अन्दाजमा उत्तर केमा आउँछ हेर्नुहोस् त, अब्जेक्टिभमा आउने हो। विचारको सङ्गठित नहुने भनेको छ, नहुने अब्जेक्टिभमा, नसकिने भनेपछि अब्जेक्टिभमा गयो है। त्यसैले यो आन्सर के रहेछ त भन्दाखेरि C number is the correct answer. कठिन हुने है त, सीमितता हो यो। सीमितता यो गङ्गानगरकोटी सीमितता भनेको बेफाइदा नै भन्न त मिल्दैन, त्यस्तै त्यस्तै चाहिँ भन्ने बुझ्नु पर्यो। लिमिटेसन्स है, लिमिटेसन्स त्यो क्रस गर्न मिल्दैन भनेको चाहिँ त्यो। ल फास्ट अगाडि बढेको छु एकदम रफ्तारमा, तपाईँहरूले चाहिँ कमेन्ट फास्ट गरिदिनुहोस् त गोपाल प्रसाद रेग्मी। ल सर, 13 नम्बर, नम्बर 13, पाठ्यक्रमको लम्बीय र समतलीय समन्वयलाई तलका मध्ये कुनले जनाउँछ? सजिलै छ नवीन मगर। व्यवहारिक र साधारण उद्देश्य, विषयवस्तु र सामग्री, क्रियाकलाप र मूल्याङ्कन, क्षेत्र र क्रम। अस्मिता, अलिक कम पढे पछाडि कन्फ्युजन हुन्छ, पढाइको लेभल पुगेर भन्ने बुझ्छु म चाहिँ। कन्फ्युजन भयो भन्नेको अर्थ हो लेभल कम भयो, लेभल। जानकी, अप्सना, जसिता, गङ्गा एक्ट अगाडि बढिसके, निशा, गीता अगाडि बढी। नम्बर 13 लेख्नु न हौ साथी हो। प्रतिमा, पुष्पा, निशा भट्ट, रामखुसी, देवबहादुर, लम्बीय समतलीय है हेर्नुहोस्, कल्पु, बेनिता, ओके, अन्जुला दाहाल। यति पढे कमेन्ट, धेरै पढ्न भ्याइँदैन। व्यवहारिक विषयवस्तु, क्रियाकलाप, क्षेत्र र क्रम। ओके, लम्बीय समतलीय भने पछाडि के बुझ्नु पर्छ तपाईँहरूले? लम्बीय समतलीय भनेपछि क्षेत्र र क्रम भन्ने बुझ्नुपर्छ साथीहरू। अब हेर्नुहोस्, क्षेत्र भने के हो, क्रम भने के हो भन्नुहोस् त मलाई। क्रम भने के हो, क्षेत्र भने के हो त? क्षेत्रको अर्थ के हो ल भनिदिनुहोस् त ल। दिपा, स्वरूप, ललिता थुलुङ, जिज्ञासु कान्छो, गीता। क्षेत्र भने के हो त? विद्यार्थीको रुचि क्षमता अनुसार है के हुन्छ? विद्यार्थीको रुचि हुन्छ, क्षमता अनुसार के गरिन्छ भन्नुहोस् त ल। क्षमता अनुसार तय गरिने विषयवस्तु है, तय गरिने विषयवस्तु यसलाई क्षेत्र भनिन्छ है त। क्षेत्र ल, तय गरिने विषयवस्तु के के पढाउने त भन्छ नि। ल, कक्षा 1 को नेपाली भन्ने विषय छ, त्यो विषयमा के के पढाउने त? कक्षा 8 मा सामाजिक छ, के के पढाउने त भन्नु नै विषयवस्तु। अब हेर्नुहोस् त, क्रम भने के हो त? कुन पछि कुन है, अगाडि अगाडि कुन पछाडि कुन भन्नु चाहिँ के हो साथीहरू? अब कुन क्रम, कुनलाई कुनसँग क्रम क्रम मिलाएर राख्ने, ठिक छ। एक पछि अर्को क्रम मिल्नुपर्छ कि पर्दैन? पर्छ नि, ठिक छ। क्रम मिल्नुपर्छ साथीहरू, क्रमैसँग भयो भने पढाएका पाठहरू बुझिन्छ। के गर्छौँ हामी नर्मल्ली सजिलोबाट बिस्तारै गाह्रो गाह्रो गाह्रोपट्टि जान्छौँ नि, त्यो भने क्रम है त। अगाडि कुन पछाडि कुन भने त्यो हो। ल के क्रम भनेको तल्लो माथिल्लो सिकाइको विषयवस्तु क्रम, राइट है। कुन पछाडि कुन सिक्ने, कुन पछाडि कुन सिक्ने भन्नु चाहिँ क्रम हो। के सिक्ने भन्नु चाहिँ क्षेत्र, कुन अगाडि कुन पछाडि भन्नु चाहिँ क्रम हो, राइट। म अगाडि बढेँ। नम्बर 14, आजको लागि सेकेन्ड लास्ट क्वेसन स्क्रिनमा आइसक्यो। शिक्षाको वैयक्तिक कार्य तलका मध्ये कुन हो? ल के, अब हेर्नुहोस्, वैयक्तिक कार्य आयो शिक्षाको। शिक्षाको वैयक्तिक कार्य के रहेछ? परम्परा संस्कृतिको हस्तान्तरण, पेसा व्यावसायिक सिप प्रदान। लेख्नु न खोइ त्यो तपाईँको नम्बर लेख्नु 14 नम्बर भनेर के। हर्क निशा, परम्परागत सोचाइ तथा पुरातन विचार विरुद्ध वैचारिक आन्दोलन, अन्तर्निहित क्षमताको प्रस्फुटन। ओके, अप्सना, जिज्ञासु, देवी, दिपा, स्वरूप, प्रतीक्षा, कमेन्ट गर्नुहोस् त। कोपिला, मनिषा, दे भने के हो नानी, यो डी लेखाएको चाहिँ होला। दिनेश, प्रतिमा, निशा, भाट, कल्पना गेवाली, कमेन्ट गर्नुहोस्। रेखा देवी खड्का, अन्जुला दाहाल, स्वरूप क। ओके, स्वरूपसँग हेरेँ मैले। परम्परा, पेसागत, परम्परागत, अन्तर्निहित क्षमताको प्रस्फुटन, शिक्षाको वैयक्तिक कार्य। हेर्नुहोस् त, अब केही गाह्रो छैन। वैयक्तिक कार्य एकदमै तपाईँले पोइन्ट वाइज लिस्टिङ गर्न सक्नुहुन्छ। ल, ए नम्बर भन्नुहोस् के रहेछ? शिक्षाको वैयक्तिक कार्य त्यही छौ, अन्तर्निहित क्षमताको प्रस्फुटन ए नम्बरमा पर्यो, राइट। दोस्रो ल भन्नुहोस् के हो कार्यमा? दोस्रोमा चाहिँ आत्म अनुभूतिको लक्ष्य, आत्म अनुभूतिको लक्ष्य दोस्रो है। पहिलो त्यो छ वैयक्तिक कार्य हेरिरहेको छु मैले साथीहरू, शिक्षाको वैयक्तिक कार्य, आत्म अभिव्यक्तिको लक्ष्य, आत्म अभिव्यक्तिको लक्ष्य। ल हेर्नुहोस्, आत्म अभिव्यक्तिको लक्ष्य दोस्रो भयो। तेस्रो भन्नुहोस् त, पूर्ण जीवनयापनको लक्ष्य है साथीहरू, पूर्ण जीवनयापनको लक्ष्य शिक्षा कार्यहरू, त्यो पनि वैयक्तिक कार्यहरू। अरू भन्नुहोस्, फुर्सदको समयको सदुपयोग हुन सक्छ होला, नेतृत्व विकासको लक्ष्य। ल के, यी कुराहरू चाहिँ शिक्षाको वैयक्तिक कार्यभित्र परे। ओके, ल आजको लागि लास्ट क्वेसन हेर्नुहोस् त। ल, हालै शिक्षा विज्ञान प्रविधि मन्त्रालयले विशेषतः नवप्रवेशी शिक्षकलाई लक्षित गरी शिक्षक मेन्टरिङ कार्यान्वयन कार्यविधि 2080 तयार पारी कार्यान्वयनमा ल्याएको छ। यसको मुख्य उद्देश्य के हो? हेर्नुहोस् है, उद्देश्य के रहेछ, कमेन्ट गर्नुहोस् त। पहिलो अप्सन छ नवप्रवेशी शिक्षकको कक्षा कोठामा हुने शिक्षण सिकाइ क्रियाकलापमा सहायता पुर्याउनु है। दोस्रो, नयाँ शिक्षकलाई विद्यालयका दैनिक नियम र आचरणमा अभ्यस्त बनाउनु। तेस्रो, नयाँ प्रवेशी शिक्षकको पठन पाठनबाट विद्यार्थी सन्तुष्ट छन् कि छैनन् भनी थाहा पाउनु। र शिक्षक परीक्षण कालमा रहने भएकोले निज कक्षा क्रियाकलापको नियमित अनुगमन गर्नुपर्ने। किनभने चाहिँ हाम्रो के सिस्टम छ भन्दाखेरि शिक्षक सेवा आयोग नियमावली अनुसार पुरुषको भए 1 वर्ष परीक्षणकाल हुन्छ, महिलाको भए 6 महिना चाहिँ परीक्षणकाल हुन्छ भनिएको छ। ओके, ल 15 को एउटा अन्तिम तपाईहरुको लागि क्वेसन 15 को गायत्री, रिङ्कु, मनिषा, शर्मिला, प्रतिमा, ओके, तिलक केसी, विश्वकर्मा, अस्मिता, कल्पना। ल ओके, यति गरेँ मैले आजको लागि। हेर्नु है, अब हेर्नुहोस् त यसको आन्सर कुन रहेछ। सिस्टमले कामै गरौँ चाहिँ गरिदिन्छु। ल यसको आन्सर हो नवप्रवेशी शिक्षकको कक्षा कोठामा हुने शिक्षण सिकाई क्रियाकलापमा सहायता पुर्याउनु है साथीहरू, सहायता पुर्याउनु। ओके, करेक्ट आन्सर यो नयाँ नवप्रवेशी शिक्षकको कक्षा कोठामा जुन क्रियाकलापहरू हुन्छन् ती क्रियाकलापलाई सहायता पुर्याउनु, यो चाहिँ राइट एन्सर भयो। यो सिस्टम ह्याङ भयो, एकछिन चलेन, अरू एन्सर इनकरेक्ट भयो। ल साथीहरू, आज कतिवटा मिलाउनु भयो क्वेसन एन्सर कमेन्ट गरिदिनुहोस् त, कतिवटा मिल्यो? ल कतिवटा मिल्यो? 15 को ए एन्सर है साथीहरू, मैले भनिसकेँ सिस्टम ह्याङ भयो, चलेन। ओके ल हेर्नुहोस् यहाँ सिस्टम ह्याङ भयो, चलेन, ठिक छ। ल 15 को एन्सर ए भयो। कतिवटा मिल्यो तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। ओके ल हेर्नुहोस् अब ठिक छ। ल राइट एन्सर रहेछ ए नम्बर है साथीहरू, राइट एन्सर ए रहेछ। ओके ल तपाईँहरूले कतिवटा मिलाउनु भयो आज कमेन्ट गर्नुहोस् त। ल तपाईँहरूले मलाई फेसबुकमा भेट्न सक्नुहुन्छ, फेसबुकमा, युट्युबमा भेट्न सक्नुहुन्छ। फेसबुकमा नवराज सापकोटा सर्च गर्नुहोला, अङ्ग्रेजीमा, नेपालीमा त्यहाँ धेरै अपडेटिङहरू राखेको छु मैले, अपडेटिङहरू। युट्युबमा अङ्ग्रेजीमा नवराज सापकोटा सर्च गर्नुहोला है, त्यहाँ धेरै सयौँ 150 भन्दा बढी भिडियोहरू छन्। ओके ल तपाईँहरूले ती भिडियोहरू हेरेर आफ्नो फाइदा लिन सक्नुहुन्छ भन्दै म आजको लागि छुट्टिएँ। ल साथीहरू, तपाईँहरूले एक्जामको लागि राम्रो तयारी गर्नुहोस् है। Okay, good night.